शनिबार जनकपुरको मोनास्टिक स्कुलको कम्पाउन्डभित्र प्रवेश गर्दा कुनै ठूलो महोत्सवको जस्तै माहौल देखिन्थ्यो। चहल पहल पनि बिहानैदेखि बढिरहेको थियो। लामो क्षेत्रमा रहेको ग्राउन्डमा तल कार्पेट र माथि रंगी बिरंगी बेलुन उडाइएको थियो। झट्ट हेर्दा लाग्थ्यो कुनै महोत्सव हुँदैछ, तर न त्यो कुनै उत्सव नै थियो न त महोत्सव नै। छात्र छात्राहरू आफ्नो सिकाइलाई व्यवहारमा उतार्नको लागि हाट बजारको आयोजना गरिएको थियो। अरू बेला हातमा कपी र किताब हुने विद्यार्थीहरू क्रेता र विक्रेताको भूमिकामा देखिएका थिए। शिक्षालाई सिपसँग जोड्ने उद्देश्यले हाट बजारको आयोजना गरिएको स्कुलका प्रधानाध्यापकको भनाइ छ।
अर्ली एजदेखि नै एन्टरप्रेन्योरियल माइन्डसेट हुनु पर्यो, किनभने अहिले हाम्रो हरेक फ्यामिलीमा के हुन्छ, जब गर्नुपर्छ, जब गर्नुपर्छ। तर हाम्रो कन्सेप्ट के छ कि ठिक छ, हाम्रो जे एम छ, डक्टर बन्नु, इन्जिनियर, जे पनि बन्नु मन छ बन्नु पर्यो, तर हामीले भोलि त्यो एन्टरप्रेन्योरियल माइन्डसेट युज गरेर त्यहाँ हामीले जब अपर्च्युनिटी अरूले क्रिएट गर्न सक्छौँ र आफ्नै देशमा धेरै काम गर्न सकिन्छ भन्ने मेसेज पनि हामीले स्ट्रङली दिन खोजिरहेछौँ।
कारखाना नामक संस्था र मोनास्टिकको संयुक्त सहकार्यमा विगत 2 वर्षदेखि नेसनल स्टुडेन्ट इनोभेसन समिटको आयोजना गरिँदै आएको छ। जस अन्तर्गतको यो हाट बजारमा 30 भन्दा बढी विद्यालयका 300 बढी छात्रा छात्र सहभागी थिए। हाट बजारमा आफै सहभागी भएर सिक्न पाएकोमा विद्यार्थीहरू पनि उत्साहित देखिन्थे।
कतै म पछि गएर बिजनेसमा लाग्छु भने मलाई त अब यसको त अनुभव हुने भयो नि त। मलाई कसरी कस्टमरसँग कुरा कसरी गरिन्छ, कस्टमरलाई कसरी आफ्नो प्रोडक्टतिर ल्याइन्छ, कसरी फकाइन्छ, अब हेरिराख्नु पर्दा अब कारखाना अब यङ्स्टर्सहरू अहिले विदेशी रहेको बेलामा चाहिँ अब धेरैजनाले अब यो हाम्रो कल्चर अहिलेको चाहिँ अब अन्टरप्रेनरसिपलाई बुझेर यस्तो गर्नुभएको छ नि त। मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ।
पढाइसँगै सिकाइको क्रममा विद्यालयमा लगाइएको हाट बजारमा विद्यार्थीहरू आफ्नो स्टल अगाडि आएका क्रेतालाई सम्झाउँदै आफूले तयार पारेका सामग्रीहरू खरिद गर्न आग्रह गरिरहेको दृश्य निकै रोचक थियो।
रुपिस लाग्छ यस। अनि यसबाट कुनै पनि दुईवटा स्टोन लियो भने एउटा मिस्ट्री बक्स, जुन मिस्ट्री बक्स कुनै लिन सक्नुहुन्छ।
80 भन्दा बढी स्टलमा गरगहना, खानेकुरा, मिथिला पेन्टिङ, जुत्ता चप्पल, लगाउने कपडा, उलनका सामग्रीहरू, बुममार्क, धूप र फेस पेन्टिङ लगायतका आफैले तयार पारेका दर्जनभन्दा बढी सामग्रीहरू बिक्रीको लागि राखिएको थियो। विद्यालयमा सञ्चालन गरिएको हाट बजार घुम्न आएका अभिभावकहरू पनि आफ्ना छोराछोरीको व्यावहारिक सिकाइलाई देखेर दङ्ग थिए।
विद्यार्थीलाई किताबी किरा मात्र बनाएर अहिलेको संसारमा, यो प्रतिस्पर्धा र चुनौतीपूर्ण संसारमा आफूलाई स्वावलम्बी भएर बाँच्नलाई यस्तो कुराहरूको आयोजना हुनु जरुरी छ। यसले विद्यार्थीलाई सृजनात्मकतातिर उत्प्रेरित गर्छ कि मान्छेले अब अरूले नोकरी देला र अनि म कमाउला भन्ने होइन कि आफैले पनि केही गरी खाने मान्छेले आफ्नो उपायहरू सोच्छन्।
व्यवसायतर्फ उन्मुख गराउन हाट बजार कार्यक्रम प्रभावकारी हुनेमा आयोजक विश्वस्त देखिन्छ। हाट बजारको आयोजना गर्नुको मुख्य उद्देश्य जीवन जिउने कला सिकाउनु रहेको आयोजकको भनाइ छ। व्यापार नाफा वा ठगी मात्र नभएर देश विकासको एउटा महत्त्वपूर्ण खम्बा भएको विद्यार्थीहरूलाई बुझाउनको लागि पनि हाट बजारको आयोजना गरिएको आयोजकको भनाइ छ।
आजको हाट बजार भनेको त हिजो अस्तिसम्म सिक्नुभएको जे जे कुराहरू छन् त्यसको प्रस्तुतिकरण हो। त्यसले गर्दा उहाँहरूको नेतृत्व विकासमा र यो बजारीकरणको कुरामा, कस्टमर डिलिङको कुराहरूमा एकदम प्र्याक्टिकल्ली हिजोसम्म थियोरीमा पढ्नुभयो, आज चाहिँ एकदम अभ्यास गरिरहनु भएको छ।
पढाइ लेखाइका साथै विद्यालयमा आयोजना गरिने यस्ता खाले अभ्यासले शिक्षाको शैली र पठन पाठनमा समेत उल्लेख्य सुधार हुने देखिन्छ। साथै विद्यार्थीहरूमा रहेको अन्तर्निहित क्षमता र कलालाई समेत बाहिर ल्याउन यस्ता क्रियाकलापले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट।